भ्लगमा होइन। आज चाहिँ नानाको बदली मैले भिडियो गरेको, प्लिज माइन्ड नगरिदिनुहोस् होला त्यो चिजमा चाहिँ, किनभने नाना चाहिँ एकदमै धेरै बिजी हुनुहुन्छ यहाँनिर होइन। अब हामी चाहिँ यहाँनिर कहीँ जाने प्लानिङ गर्दैछौँ र टाइम पनि अहिले 10:30 भइसकिसक्यो। सबैजना यहाँनिर चाहिँ बिजी भइरहेको छ है आज चाहिँ। भेना चाहिँ यो यहाँनिर बसेर।
म तास खेल्छु तिन पत्ते ल पैसा आउने।
यहाँ बिकिदा पनि आइसक्नुभयो।
हामी जाँदैछौँ।
अब हामी यहाँ फ्यामिली ट्रिप भनेपछि अब सबैजना आयो। अन्त यहाँनिर चाहिँ नाना।
हेलो साथीहरू, धेरै दिन बाद अब भेट हुने रहेछ है। आज चाहिँ लामो जान्छ मेरो यो भ्लग चाहिँ, किनभने मैले धेरै दिन भयो हाल्नु नपाएको, त्यसमा है धेरै मेरो भित्री मनदेखि नै सरी तपाईँहरूलाई। यो भ्लग चाहिँ प्लिज स्किप नगरी हेरिदिनुहोस् होला, हजुरहरूको लागि सरप्राइज छ है, हामी कहाँ जाँदैछौँ भनेर। तर आज चाहिँ भन्दिनँ म, गइसकेर
त्यो चाहिँ हाम्रो एकदम सरप्राइज हो। राति नै हामी चाहिँ प्याकिङ सेकिङ गरेर पनि हाम्रो सामानहरू खै प्याकिङ गरेको सामान, हाम्रो ट्रलीहरू पनि यस्तो टन्नै भएर छ सामानहरू पनि हाम्रो चाहिँ। हामी जानुको लागि एकदम रेडी भएर हामी यहाँनिर बसिरहेको छौँ। अब जानु हिँड्नु मात्रै बाँकी छ, अब चाहिँ अलिकति तयार भएर जान्छौँ। अन्त कहाँ गएको त्यो हेर्नुहोस् होला।
कस्तो देख्यो आज त है।
हामी चाहिँ अब चाहिँ निस्केको अरेस भयो, यस्तो पानी पनि कस्तो पानी पनि परिरहेको छ आजैभन्दा चाहिँ नि मटिना। आज चाहिँ पानी परेर चाहिँ यस्तो भएर चाहिँ, अरू बेला चाहिँ पानी पर्नु नि पर्नु हुन्छ रुममा बसेको बेलामा चाहिँ। यहाँ चाहिँ नानाहरू चाहिँ आइपुग्नु भएको छैन। ऊ नाना र भेना चाहिँ माथि नै के गर्दैछ हो। हामी चाहिँ निस्केको, भित्र पनि पानी पानी जाम्मै छ पुरा। आसिना आउनु। छाता, अन्त छाता बोक्यो त दुइटा, तिनवटा छाता बोकेछ। यहाँ चाहिँ ऊ आउँदैछ माथिबाट पनि। भेना खै?
आउँदैछ भेना। पानी पऱ्यो है साथीहरू, हिँड्नु आँट्दाखेरि चाहिँ।
अरू बेला चाहिँ पानी परोस् पानी परोस् हुन्छ, आज चाहिँ हिँड्ने बेलामा चाहिँ पानी परेर। अहिले चाहिँ 11 बजिसकिसक्यो।
11 बज्यो?
बज्यो नि 11। केही बिर्सेन होला नि उसले नि त्यहाँ पुगेर ल त्यो बिर्सेको थिएँ भनेर भन्ने हुन्छ नि। ठुलो पानी पो परेछ त, मेरोमा झन् भाइको लुगा छ। ऊ भेना पनि आइपुग्नु भएछ अब चाहिँ। अब उहाँ परसम्म चाहिँ हामी अलिकति हिँड्नुपर्छ होइन। उहाँ
है साथीहरू, अब चाहिँ बाहिर निस्किसक्यौँ पानी परेर। यहाँ हेर्नु न, मच्छर फेरि राति त पुरा लाग्छ हो। नानी अत्तालेको अत्तालेको छ, सानो नानी भयो भने चाहिँ साह्रै पिरो है, कहाँ कहाँ जानुको लागि पनि। साथीहरू, अब हेर्नुहोस् है, म गाडी देखाउँदैछु ल तपाईँहरूलाई। गाडी आइसक्यो।
ऊ गाडी पनि आइसक्यो, एकदम रेडी भइसक्यो हामी चाहिँ जानुको लागि। अन्त यहाँ नानाहरू पनि आइपुग्नु भयो।
साथीहरू, हामी चाहिँ गाडीबाट पनि चढिसकिसक्यौँ। भर्खर चढेर चाहिँ 2 मिनट भयो होला गाडीमा चढेको, जाँदैछौँ। नानी सुतेको छ अरे ठुलोसँग पनि। सबैजना।
यी पछि चाहिँ यस्तो भएर बसिरहेको छ। यहाँ अगाडि पनि यहाँ चाहिँ पानी परिरहेछ पुरा, झरर भइरहेछ पानी परेर। शीतल पनि भइरहेछ तर पानी परेर। यो कस्तो दामी देखेको आएको छैन क्यामेरामा, रातको रातिको पनि। देखेको मान्छे।
अब बेङ्गलोरको यो चाहिँ हामी लास्ट स्टेसनमा आइपुग्यौँ भनौँ न। अब यहाँदेखि उता चाहिँ सायद कुन चाहिँ जग्गा पर्छ थाहा छैन मलाई। यति बेला चाहिँ हामी कफी खाँदैछौँ सबैजनाले हो। रातिको कति बजे कान्छी घडी?
12 बजी। टाढो भएर नै भएर।
मेरो छोरा चाहिँ रमिता हेरिरहेको छ, उसको फेभरेट बस, ऊ यस्तो ठुल्ठुलो टाटाहरू देखिरहेको छ कि, त्यही भएर उसले रमिता हेरिरहेको छ, सुतेकै छैन। मलाई चाहिँ माइग्रेनले गर्दाखेरि टाउको पुरा दुख्छ साथीहरू, लामो सफरै गर्नु सक्दिनँ। योपालि चाहिँ अब नानीको जानै पर्छ मन्दिर है, त्यही भएर जाँदैछु। साथीहरू, अघि नै आइपुग्यौँ हामी चाहिँ। अहिले बज्यो, कति बज्यो बिहानको?
5 बज्न।
5 बज्नु, 4 बजेर 45 भइसकेछ आइपुगेको। नानी बिचरा झगडा गरेको रहेछ निन्द्रा नपुगेर। टिकटहरू काटेर चाहिँ यहाँ आएर एकछिन बिसाएको, गरम भइरहेको छ, मान्छेको भिड है साथीहरू, के भन्नु र, धन्न टिकट चाहिँ पायौँ।
टिकट चाहिँ भरे राति 10 बजीको मात्रै भएको छ साथीहरू, दर्शनको हो। के गर्नु अब है, आइसकेपछि गर्नुपर्छ। यो पनि भगवान्ले साथ दिएर चाहिँ टिकट पाएको, नभए त अब पाउँथेनौँ होला हामीले। लु हेर्नुहोस् है साथीहरू, आमा, यसरी चाहिँ अब यहाँनिर हेर्नु कस्तो दर्शनको लागि चाहिँ मान्छेहरू चाहिँ अब सायद अब हिजैतिर आएर यसरी बस्नु भएको होला है। टिकटहरू पाउनु एकदम मुस्किल छ है। यहाँ आउनुभन्दा 3 महिना अगाडि नै तपाईँहरू पनि आउनुहुन्छ भने टिकट गरेर आउनुहोस् होला। हामी चाहिँ लास्ट मोमेन्टमा अब आइपुग्दाखेरि चाहिँ टिकटहरू नपाउँदा चाहिँ यहाँ आयौँ हो। र पनि यहाँनिर एकजना हाम्रो भैया हुनुहुन्थ्यो, उसले मिलाइदिनु भएको टिकट भरे राति अब 10 बजी रातिको छ। हेर्नुहोस् है, यसरी सुतिरहेको छ। मेरो छोरा पनि निन्द्रा पुगेन बिचरा।
चाहिँ सबजना भित्रै निन्द्राले यस्तो भएर बस्छ। भाइ चाहिँ बिहान बिहानै मिठाई खाँदैछ, गुलियो मिठाई।
ओ अभी
सुरक्षा नाना चाहिँ अगाडि बसेर कस्तो फिलिङ भएर सुरक्षा नानालाई। सुरक्षा नाना अगाडि बसेर भुइँपाल भयो भन्दैछ।
झन्डै मैले
यहाँ पछि बस्नेहरू झन् त्योभन्दा भुइँपाल भइरहेको होला नि अब।
के अरे है?
अब चाहिँ यहाँनिर चाहिँ चेकिङ हुन्छ अरे नि त, अन्त चाहिँ हामी चाहिँ चेकिङमा जाँदैछ। यहाँ सामानहरू हामी चाहिँ ट्रली नै लिएर आएको है। ला! कहाँ हो चेकिङ चाहिँ? मान्छे हामी चाहिँ यति मात्रै, यतिजना सबैजना आएको चाहिँ यही सानो बारे ट्रलीमै छ सामान चाहिँ सबैको।
केटीहरूको रहेछ त्यो।
ओ, केटाहरूको र केटीहरूको अलग अलग रहेछ नि त। के साह्रो जाम भिड हौ जतै पनि।
यो कता उकालो उयो चढेको
पहाड चढेको छ।
के को मान्छे भयाबारी उकालो।
भयाबारी।
अँ, हेर, सेम छ यहाँ त जङ्गल त। त्यता जान्छ त तिमीहरूको यो।
गुड मर्निङ तपाईँहरूलाई। हामी चाहिँ अघि हामी आएर त्यहाँबाट चिया खाएको थियो नि, त्यहाँदेखिको चाहिँ भिडियो गर्नु पाइनँ, किनभने हामी सबैजना एकदम गलेर हत्तु भइरहेको थियो, निन्द्रा लाग्यो चपचप होइन, अनि क्लिप बनाउनु पाइनँ। अन्त चाहिँ हामी यहाँनिर रुम पनि आएर पनि सुतेर उठेको। अब चाहिँ हामी जानुको लागि रेडी हुँदैछु। रेडी हुँदैछु भन्दा पनि हामी चाहिँ सुति नै रहेको छु दुईजना चाहिँ। यता चाहिँ दुईजना नानाहरू चाहिँ नुहाइसकेर पनि रेडी हुनुहुँदैछ। भेना पनि सुतिरहनु भएको छ, भाइ पनि सुतिरहेको छ होइन। भेना जानुहुन्छ नुहाउनुको लागि, त्यहाँबाट हामी जाने, म जान्छु, त्यहाँबाट मोटी नाना जानुहुन्छ, त्यहाँबाट हामी पनि नुहाएर चाहिँ हामी पनि रेडी हुन्छु। अनि चाहिँ हामी जाने। र हामी चाहिँ सबैजना तयार भइसकिसक्यो होइन। नाना त अघि नै तयार भइसकेको थियो, हामी चाहिँ भर्खर तयार भयो। भेना झन् के गर्नुभयो?
भेना यत्तिकै घरमा आउँदा नि यत्तिकै, जाँदा नि यत्तिकै अब।
भेना चाहिँ तयार पनि भएको छैन, भेनाहरू चाहिँ कपाल काट्ने, त्यही भएर। अन्त यहाँ चाहिँ हाम्रो कपालको भाइलाई चाहिँ अब हामी कपाल काट्नु लानु आँटेको। अब हामी चाहिँ खासमा चाहिँ त्यसकै लागि नै आएको थियौँ नि आसमा।
नानीको अब 3 साल न पुरा पुगेको 3 थियो नि त, त्यही भएर। साथीहरू, म चाहिँ खाना खानु, मभन्दा हामी सबैजना खाना खान आइरहेको छौँ बल्ल बल्ल है। हिजो बेलुका खाना खाएको थियो कि अहिलेसम्म खाएको छैन, किनभने आएर कस्तो हतार पऱ्यो हो, रुमहरू नपाएर सायद रुम खोज्दा नै 2-3 घन्टा लाग्यो होला। त्यही भएर नानी पनि सुत्यो, झगडा गरेको गरेको सबैजना। यो चाहिँ उडुपी हो, उडुपी है। यहाँ चाहिँ भेज मात्रै पाउँछ खालि खानाहरू, अन्त त्यही भएर हामी खाना खानु आइरहेको छौँ। मेरो
सुरक्षा।
हामी चाहिँ खाजा खान आँटेको।
मोटु।
मोटी हेर अरे हौ, मोटी।
मोटु।
यहाँ चाहिँ यस्तो बस्ने सिस्टमै छैन, उभि उभि खानुपर्छ। नानीलाई चाहिँ खाजा खुवाएर आएको रुमबाटै मैले नानीलाई उसकै खानेकुरा बोकिराखिदिएको थिएँ, केलक्सहरू, अन्त दुधहरू किनेर उसलाई खुवाएर लिएर आएको है। अन्त अब उसलाई सिधै सिधै हामी खाजाहरू खाएर गएर चाहिँ कपालहरू काटिदिनुपर्छ हो। त्यही हुँदैछ साथीहरू। यो चाहिँ मेरो बुढाले बोन्डा खाएको, यो चाहिँ यिनीहरूको चाहिँ पुलाउ, भेज पुलाउ हो, मेरो भेज बिरयानी, भेज पुलाउ, भेज पुलाउ। यिनीहरू चाहिँ डोसा खाँदैछ हो। मेरो बुढा चाहिँ काउन्टरमा गइरहेको छ, डोसा खाँदैछ यिनीहरूले।
हामी चाहिँ खाना खाएर पनि हिँड्दै उकालो कपाल काट्नु जाँदैछु भाइको। यहाँ चाहिँ भाइ यस्तो, ऊ भाइ चाहिँ फेरि आउनु बित्तिकै यहाँ पनि ऊ गाडी चाहिँ साथ छोडेन। गाडी चाहिँ हुनैपर्छ, अरू होस् नहोस् गाडी चाहिँ हुनैपर्छ। सबजनाले क्याप नयाँ नयाँ किनेर जाँदैछ। भेला त खुसी भयो त कपाल काट्नुपर्छ भनेर। सबजना यतै छ। यहाँदेखि माथि छ अरे कपाल काट्ने जग्गा चाहिँ। अन्त चाहिँ त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर माथि जाँदैछौँ। ऊ नाना चाहिँ।
कहाँ चाहिँ काट्छ कपाल? ऊ यहाँ टेम्पलमै होइन र? नानीको पनि छेवर भयो आज चाहिँ, बाउ छोरै हो। बिचरा मेरो छोरा, छोराले काटेर बाउले पनि काट्यो है। किनभने यहाँ आएर कपाल काटेको चाहिँ एकदम राम्रो हो है, धेरै राम्रो। कपाल काट्नेहरू। ल, टक्लुहरू। पहिला होइन, नानीलाई उयो गरिहाल्नु न लुगा है।
हामी चाहिँ गएर पनि आइसकेँ। भाइ चाहिँ ऊ भर्खर नुहाइदिएको, कपालै कपाल भइरहेको थियो नि त। अन्त चाहिँ उसलाई ऊ नुहाएर तेल पानी। भाइ यहाँ हेर, भाइ यता हेर्देऊ। यहाँ। हेलो गर। यो उसको नानी जस्तो थियो त्यो भारतीको।
बोला जस्तो।
त्यसै देख्यो त। अनि सबजना यहाँ नुहाउँदैछ यहाँनिर। अब नाना पनि नुहाउँछ होला, नाना पनि कपालै कपाल भइरहेछ भाइलाई पक्रेकोले कारणले गर्दाखेरि। अन्त हामी चाहिँ, म चाहिँ नुहाउँदिनँ, हामी अघि बिहान नै नुहाएर गएको। एकताल नुहाउनु हुँदैन, बिमार हुन्छ। अब चाहिँ हामी मन्दिर जानुपर्छ यार, सुन। अब चाहिँ मन्दिर जानुपर्छ नि।
माथि दर्शन।
अब माथि चाहिँ हामी दर्शनमा जान्छौँ।
नानीको भाकल थियो, त्यो पनि अब पुरा भयो है।
उसको चाहिँ खासमा चाहिँ हामी यहाँनिर यो कपाल काट्नु मात्रै। अब तपाईँहरूले थाहा पाउनु भयो होला यहाँनिर हामी कपाल काट्नु आएको भनेर, कुन चाहिँ जग्गा आएको छु भनेर होइन।
आन्ध्र प्रदेश। यो के सुरज, आन्ध्र प्रदेश है? आन्ध्र प्रदेश। यो चाहिँ आन्ध्र प्रदेशको तिरुपति बालाजी हो मन्दिर, टेम्पल भनेपछि चाहिँ यो चाहिँ सबसे ठुलो मन्दिर हो। यहाँनिर चाहिँ तपाईँहरूले एउटा भाकल लिएर आउनु सक्नुहुन्छ, पुरा हुन्छ भन्ने सबैको अब उयो छ है।
यहाँनिर चाहिँ ऊ हाम्रो भाइको चाहिँ भाकल थियो र चाहिँ हामी चाहिँ आएको यसो कपाल।
साथीहरू, यो चाहिँ पुरा मन्दिरको एरिया। हामी चाहिँ जो जो, म नानी चाहिँ अघि नै आएर यहाँभित्र चाहिँ हेर्नुहोस् है, चप्पलहरू केही लाउनु दिँदैन, बेल्टहरू, ब्यागहरू, फोनहरू केही एलाउड छैन। हामी चाहिँ सबैजना अघि दर्शनमै छ, अरू साथीहरू चाहिँ नानी रोएर रोएर हामी चाहिँ यता आएको। घर आएर एकछिन सुतेर फेरि आएको। अन्त त्यही घर आएको बेलामा रुम अब बुक गरेरै बसेको नि त यहाँनिर चाहिँ, किनभने रुम बुक गरेन भने चाहिँ पुरा बिजोक हुँदो रहेछ। Thank you. आपालाई देऊ न त, यो बनाइदिनु अरे हौ यो। अन्त त्यही भएर नानीको हेर्नुहोस् है, कपालहरू काट्यो तर देखाउनु पाइनँ है। अन्त एलाउडै छैन फोन, किनभने यो मन्दिरको एरियाभरिमा चाहिँ हामीले फोन अब हरेक चिज ब्यागहरू भयो, वाटर बोतल केही पनि लानु पाउँदैन रहेछ। त्यही भएर अन्त यहाँ एकछिन त्यसो भए सब अघि हामी चाहिँ आएर सुतेर पनि जाउँ न त, अरू नआइन्जेल भनेर चाहिँ यहाँ बाहिर अब मन्दिरकै एरिया हो हुनु त। अहिले फर्किँदा चाहिँ यही बाटो फर्किन्छौँ र चाहिँ आउँदाखेरि चाहिँ यो मैले लिएर आएको फोन एकछिन तपाईँहरूलाई यति मात्रै भए पनि देखाउनु मलाई। यस्तो छ साथीहरू, हेर्नुहोस् है, यस्तो छ। अब मेरो छोरा चाहिँ उही नि बिचरा कपाल काटेर हेर्नु न, चिन्डे देखिरहेको छ, चिन्डे। सुतेर उठेर मुख धोएर आएर चाहिँ रुको जस्तो देखिरहेको छ।
यो चाहिँ मैले खालि तपाईँहरूको लागि मात्रै फोन लिएर एकछिन जाउँ न त बाहिर, एकैछिन भित्र नपुगे पनि बाहिर बाहिर चाहिँ लगेर यतै यही बाटो फर्क्यौँ भनेर मात्रै लिएर आएको। नभए भने भित्र इन्ट्री चाहिँ गर्दाखेरि चाहिँ पर पुग्दाखेरि चाहिँ चप्पलदेखि लिएर सबै छोडिने हुनाले चाहिँ चप्पलदेखि लिएर अब केही लाउनै पाउँदैन, फोनहरू एलाउडै छैन हो। अन्त अहिले बेलुका चाहिँ यसो तपाईँहरूलाई देखाउनुको लागि निस्केर आएको नि साथीहरू, यति मात्रै भए पनि देखाइदिनु है मन्दिरको एरिया। यो चाहिँ हामी बारभित्रबाट हात छिराएर बनाएको भिडियो।
सेकन्ड।
हेर्नुहोस् है, मन्दिर चाहिँ यही हो। हजुरहरूको लागि मात्रै आएको, भित्र फोन लिएर डर छ नि।
ल्याएको पैसा।
त्यही त साथीहरू, अघि यिनीहरू आइसकिसक्यो, 11:30 भित्रमा आइपुगेको थियो। हामी चाहिँ पर्खिरहेको थियौँ यिनीहरूलाई, आइपुगेर यिनीहरू लुगासुगा फेर्दा
ऊ तिरुपति उही हो, अघि गएको हामी क्या हो।
अलिकति फ्रेसहरू भएर चाहिँ गाडीमा चढेर लु अब चाहिँ हामी चाहिँ कर्नाटक बेङ्गलोरपट्टि चाहिँ फर्क्यौँ रुममा हो साथी।
अघि हामीले यहीँ क्या पैसा मागेको?
अहिले भरे अब रात, अहिले भरे त पुग्दैनौँ, अब भोलि बिहान पुग्छौँ होला है। बिहान चाहिँ अब बनाउने स्थितिमा हुँदैन भनेर अहिले बनाइरहेको छौँ।
यहीँबाट आएको अघि हामी ऊ।
ल साथीहरू है, आजको।